सर्वप्रथम त सूचनामा सर्वव्यापी पहुँच सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका अवसरमा सूचनाका हकदार सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस अवसरमा राष्ट्रिय सूचना आयोगले सार्वजनिक क्षेत्रमा सूचनाको हक मूल प्रभावीकरण विषयक राष्ट्रिय गोष्ठी आयोजना गरी प्रमुख अतिथिको रूपमा मलाई केही विचार राख्ने अवसर दिएकोमा आयोगप्रति धन्यवाद ज्ञापन गर्दछु। साथै सङ्घीय संसद राष्ट्रिय सभाको अध्यक्ष हुनुको नाताले सुशासनका लागि सूचनाको हकको प्रचलन र प्रवर्धनप्रति प्रतिबद्धता व्यक्त गर्दछु। आजको युग सूचना प्रविधिको युग हो। अहिले जसले सूचनामा पहुँच राख्छ उनै शक्तिशाली हुन्छ भन्ने कुरा हामी सबैलाई अवगत नै छ। सत्ता, शक्ति र शासनमा हुनेहरुले सूचनामा सहजै पहुँच राख्दछन्, तर सूचनाको पहुँचबाट टाढा रहेका नागरिकलाई पनि सूचनाको पहुँचसम्म पुर्‍याउन र पारदर्शिता, सुशासन एवं जवाफदेहिताको प्रवर्धन गर्न सूचनाको हक संवैधानिक र कानुनी व्यवस्था गरिएको हो। तर सूचनाको हक सम्बन्धी संवैधानिक र कानुनी व्यवस्था सजिलै प्राप्त भएको भने होइन। यसका पछाडि नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षको लामो इतिहास छ। २०४६ सालको जनआन्दोलनपछि नेपालमा संवैधानिक रूपमा सूचनाको हकको सुनिश्चितता भयो, तर त्यति बेला कानुन बन्न सकेन। नेपाली जनताको ठूलो त्याग र बलिदानले देशको शासन व्यवस्था नै परिवर्तन हुने गरी भएको 10 वर्षे सशस्त्र विद्रोह र 62-63 सालको जनआन्दोलनपछि स्थापित अन्तरिम व्यवस्थापिकाले सूचनाको हक सम्बन्धी संवैधानिक सुनिश्चितता सहित कानुन निर्माण गर्यो। सूचनाको हक सम्बन्धी कानुन र नियमावली बन्नुका साथै त्यति बेलै नियामक निकायको रूपमा राष्ट्रिय सूचना आयोगको गठन भयो। यसबाट के प्रष्ट हुन्छ भने अग्रगामी राजनैतिक परिवर्तनले मात्रै अर्थात् लोकतान्त्रिक व्यवस्थामा मात्रै सूचनाको हक जस्ता नागरिकका अधिकार सुनिश्चित भएका छन्। सूचनाको हक भनेको जानकारी प्राप्त गर्ने अधिकार मात्रै होइन। सूचनाको हक आम नागरिकको सक्रिय सहभागिता मार्फत राज्यलाई जनताप्रति उत्तरदायी बनाएर सुशासन एवं पारदर्शिताको सुनिश्चितता गर्ने अधिक आधार पनि हो। नेपालको संविधानले सूचनाको हकलाई मौलिक अधिकारको रूपमा सुनिश्चित गरेको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 ले कानुनी रूपमा नागरिकलाई सार्वजनिक निकायबाट सूचना प्राप्त गर्न पाउने अधिकार दिएको छ। यो अधिकार लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरणमा महत्त्वपूर्ण आधार हो भन्ने मलाई लाग्दछ। सूचनाको हक सम्बन्धी कानुनी व्यवस्था भएर मात्रै सबै ठिक भइसक्यो भन्ने होइन। कानुन निर्माणसँगै यसको प्रभावकारी कार्यान्वयन भएको छ कि छैन भन्ने कुराले विशेष महत्त्व राख्दछ। त्यसका लागि राज्यको तहबाट सूचनाको हकसँग सम्बन्धित विषयका बारेमा जनचेतना फैलाउने, सबै नागरिकले सूचनाको हक प्रयोग गर्न अग्रसर हुने वातावरण बनाउने र सूचनाको हक सम्बन्धी कानुन कार्यान्वयनको समीक्षा गरी सुधारका उपायहरू पहिचान गर्न आवश्यक छ। सूचनाको हकलाई पूर्णतया कार्यान्वयन गर्न राज्यका सबै निकायहरू, राजनैतिक नेतृत्व, प्रशासन र नागरिक समाजको एकीकृत प्रयास उत्तिकै जरुरी छ। यसै सन्दर्भमा राष्ट्रिय सूचना आयोगले सार्वजनिक क्षेत्रमा सूचनाको हक मूल प्रभावीकरण विषयमा आज यो गोष्ठीको आयोजना गरेको छ। निश्चय नै यस गोष्ठीमा भएको छलफल, बहस र अन्तर्क्रियाले हामीलाई सूचनाको हक सम्बन्धी कानुनहरूको प्रभावकारी कार्यान्वयनमा सफलता मिल्ने मैले विश्वास लिएको छु। संयुक्त राष्ट्रसङ्घको सन् 2019 को महासभाले प्रत्येक वर्षको सेप्टेम्बर 28लाई सूचनाको सर्वव्यापी पहुँच सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाउने गरी निर्णय गरेको छ। विश्वव्यापी रूपमा मनाइने सोही कार्यक्रमको सन्दर्भमा आज हामी यहाँ उपस्थित भएका छौँ। संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको दिगो विकास लक्ष्यको सूचाङ्क मध्ये 16.10.2 मा सूचनाको हक सम्बन्धी सूचाङ्क रहेको छ। नेपाल पनि दिगो विकास लक्ष्य हासिल गर्नेतर्फ विभिन्न योजनाका साथ अघि बढिरहेको छ।
तर सूचनाको हकको प्रभावकारी कार्यान्वयनबाट पनि दिगो लक्ष्य हासिल गर्न टेवा पुर्याउन सक्छ भन्नेतर्फ सरकार र सरकारवाला पक्षको ध्यान गम्भीर ढङ्गले आकर्षित होस् भन्न चाहन्छु। संवैधानिक र कानुनी ढङ्गले नागरिकलाई प्रत्याभूति गरिएको सूचना माग गर्ने र प्राप्त गर्ने अधिकारको पालना गर्न खास गरी हाम्रा सार्वजनिक निकाय गम्भीर हुन आवश्यक देखिन्छ। सूचना नदिए उन्मुक्ति पाइँदैन भनेर आयोगले सक्रियतापूर्वक कारबाहीको दायरालाई बढाएको र सचेतनामूलक कार्यक्रमहरू चलाएका कारण सूचना दिने र सूचनाको हकको प्रयोग गर्ने नागरिकको संख्या बढ्दै गएको आयोगको तथ्याङ्कले देखाएको छ। यो खुसीको कुरा हो। सूचनाको हकको कार्यान्वयनका लागि आयोग मात्र सक्रिय भएर पुग्दैन, कानुनले परिभाषित गरेका सबै सार्वजनिक निकायको उत्तिकै सक्रियता आवश्यक हुन्छ। सुशासनको माध्यमबाट लोकतन्त्रलाई संस्थागत गर्न सार्वजनिक निकायमा रहेका सूचनामा नागरिकहरूको सहज पहुँच हुनुपर्छ। सूचनाको हकको प्रयोग र प्रचलनबाट पारदर्शिता, सुशासन, लोकतान्त्रिक पद्धतिलाई बलियो बनाउन सकिन्छ। सूचना लिने मात्र होइन, दिने संस्कृतिको पनि विकास गर्नु अब झनै आवश्यक छ। सार्वजनिक निकायमा हुने अनियमितता विषयमा सूचना माग गर्न नागरिकलाई उत्प्रेरित गर्न तथा सूचना माग गरेकै कारण असुरक्षाको महसुस हुन नदिन सूचनादाताको संरक्षण सम्बन्धी कानुनको व्यवस्था गर्न पनि ढिला गर्नु हुँदैन। यसतर्फ राष्ट्रिय सभाको अध्यक्षको हैसियतले मेरो सकारात्मक भूमिका रहनेमा यहाँलाई विश्वास दिलाउन चाहन्छु। अहिले कतिपयले सूचनाको हकलाई गम्भीर ढङ्गले लिने गरेका छैनन्। सूचनाको हक सामान्य हक होइन। सुशासन, पारदर्शिता र लोकतन्त्रको रक्षा एवं अभिवृद्धिका लागि सूचनाको हक महत्त्वपूर्ण उपलब्धि हो। संविधान र कानुनमा सूचनाको हकको व्यवस्था सत्ता र सरकारप्रति नागरिकले प्रश्न गरून् भनेर गरिएको हो। लोकतन्त्रमा नागरिकले गर्ने फैसलालाई सबैभन्दा उच्चतम मानिन्छ। नागरिकले प्रश्न गरेनन् वा गर्न सकेनन् भने लोकतन्त्र कमजोर हुने गर्दछ। सूचनाको हकले लोकतन्त्रलाई झनै उन्नत बनाउन मद्दत गर्छ। प्रश्न गर्नु भनेको निगरानी गर्नु हो भने निगरानी गर्नु गलत काम गर्नबाट रोक्नु हो। गलत काम गर्न रोक्नु भनेको हस्तक्षेप हो। सूचनाको हकले सत्ता वा सार्वजनिक निकायमाथि निरन्तर निगरानी, हस्तक्षेप र नियन्त्रण गर्ने अधिकार नागरिकलाई दिएको छ। अन्तमा राष्ट्रिय सूचना आयोगले महत्त्वपूर्ण विषयमा गोष्ठीको आयोजना गरेर अन्तर्क्रियामा भाग लिने अवसर दिएकोमा फेरि पनि धन्यवाद व्यक्त गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार।